सागर डिस्टिलरी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। आइपिओ हात पारेका लगानीकर्ताले भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न सक्नेछन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सागर डिस्टिलरी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। अब यस कम्पनीको ओपनिङ रेन्ज प्राइस कति रहेको छ, अर्थात् नेप्सेमा यस कम्पनीको कति किता सेयर सूचीकृत भएको छ, त्यसमध्ये संस्थापक लगानीकर्ताको कति किता रहेको छ अथवा सर्वसाधारणको कति किता रहेको छ अथवा यस कम्पनीको ओपनिङ रेन्ज कतिमा हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सागर डिस्टिलरी लिमिटेडको आइपिओ हिजो नेप्सेमा सूचीकृत भएको छ। हिजो मिति 2082 7 20 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सागर डिस्टिलरी लिमिटेड बीच प्रति सेयर अंकित तथा चुक्ता मूल्य 100 रुपियाँ कायम भएका 72,60,000 किता साधारण सेयर नेप्सेमा सूचीकरण भएको छ भने त्यसमध्ये चाहिँ सर्वसाधारणतर्फ 20% अर्थात् 14,52,000 किता नेप्सेमा सूचीकृत भएको छ भने त्यसैगरी संस्थापक लगानीकर्ताको 58,08,000 किता अथवा 80% सेयर गरी जम्मा 72,60,000 किता नेप्सेमा सूचीकृत भएको छ भने अब सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पारेका लगानीकर्ताले भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न सक्नेछन्। सागर डिस्टिलरी लिमिटेडलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस भने 106 रुपियाँ 52 पैसादेखि 319 रुपियाँ 56 पैसासम्म तोकेको छ भने यस कम्पनीको आइपिओ अब भोलि आइतबार प्री ओपन सेसनमा कुनै पनि कारोबार भएको खण्डमा यस कम्पनीको कारोबार सुरु हुनेछ। अर्थात् प्री ओपन सेसनमा 106 रुपियाँ 52 पैसादेखि 319 रुपियाँ 56 पैसामा पहिलो कारोबार भएको खण्डमा भने त्यसै कारोबारलाई पहिलो कारोबार मानेर यस कम्पनीको दोस्रो बजारमा कारोबार सुरु हुनेछ। सागर डिस्टिलरी कम्पनीको बारेमा कुराकानी गर्ने हो भने सागर डिस्टिलरी लिमिटेडले पेय पदार्थ उत्पादन गरी नेपालमा बेच्दै आएको छ भने यस कम्पनीले Royal Blue, Nepse Blue, Governor, Grey Wolf जस्ता प्रसिद्ध पेय पदार्थहरू उत्पादन गरी नेपालमा बेच्दै आएको छ। यस कम्पनीले भविष्यमा राम्रै मार्केट लिने सम्भावना रहेको छ भने यस कम्पनीको म्यानेजमेन्टले राम्रो मार्केटिङ गर्न सकेको खण्डमा भने सागर डिस्टिलरी कम्पनीको भने नेपालमा राम्रो सम्भावना रहेको छ। तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट राम्रै नाफा कमाउन सक्नुहुनेछ अथवा यस कम्पनीको आइपिओमा कम्तीमा पनि 8 देखि 10 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। यदि यस कम्पनीको आइपिओमा 10 दिनसम्म सकारात्मक सर्किट लागेको खण्डमा भने तपाईले यस कम्पनीको आइपिओमा 10 देखि 15,000 रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सागर डिस्टिलरी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको बारे अथवा भोलिदेखि तपाईले दोस्रो बजारमा कारोबार गर्न सकिने बारे, यस कम्पनीको कति किता आइपिओ नेप्सेमा लिस्टेड भएको छ अथवा यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेले कति तोकेको छ अथवा यस कम्पनीको प्रति किता ओपनिङ प्राइस कतिमा हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।